गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको कार्यक्रम हो र यस कार्यक्रमको माध्यमबाट हाम्रो दैनिक जीवनमा काम लाग्ने हामीले धेरै विषयहरूमा जानकारी लिउनको लागि हामीले धेरै मेहनत गरिरहेका छौँ। जस्तै कि हामीले धेरै कमाउँछौँ, मेहनत गर्छौँ र हामीले हाम्रो कमाइ अनुसार र मेहनत गरे अनुसारको हामीले बचत गर्न सकिरहेका छैनौँ। धन सम्पत्ति कमाउँछौँ र कहाँ बचत गर्ने भन्ने कुराहरू हामीलाई अन्यलमा परिरहेको छ। त्यसको बारेमा पनि ज्योतिषशास्त्रको माध्यमबाट जानकारी हुन सक्छ। हामीले कस्तो खाले घर बनाउने, कस्तो खाले घर घडेरीहरू किन्यो भने हामीलाई राम्रो हुन्छ इत्यादि विषयमा सम्पूर्ण विषयमा जानकारी गराउने कार्यक्रम फलादेश दिनदिनै र नियमित रूपमा तपाईँले हेर्नुभयो भने यस्ता खाले हाम्रो जीवनमा काम लाग्ने विभिन्न विषयमा रहेर जानकारी पाउनुहुन्छ नै। आजको दिन कस्तो रहेको छ, सबभन्दा पहिले आजको दिनको बारेमा जानकारी गराउन चाहन्छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 9 गते मङ्गलबारको दिन रहेको छ। सन् 2021 अक्टोबर 26 तारिक, नेपाल सम्वत 1141, त्यस्तै गरी राक्षस नामको संवत्सर छ भने सूर्य दक्षिणायन र शरद ऋतु रहेको छ। कार्तिक कृष्ण पक्षको षष्ठी तिथि अहोरात्र षष्ठी तिथि रहनेछ भने आराध्रा नक्षत्र बिहान 4:35 भन्दा पछाडि पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा आज चर योग रहेको छ भने चन्द्रमा आज मिथुन राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त साँझ 5:24 हुँदैछ। आज मङ्गलबारको दिन कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ, नयाँ काम गर्ने सुरुवात गर्ने सोच बनाइरहनु भएको छ भने अहिले बिहान 8:50 भन्दा पछाडि दक्षिण र पश्चिम दिशाबाट गरिएका कार्यहरू सफल हुने कुराहरू छ। त्यस कारणले गर्दा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्ने सोच बनाइरहनु भएको छ भने यसै समयलाई आधार मानेर यसै समयको आधारमा तपाईँले कार्यहरू गर्नुभयो भने विशेष फाइदा हुनेछ। हुन त आज मङ्गलबारको दिन हुँदैमा आजको दिनमा राहु बेला पनि छ, काल बेला पनि छ, त्यस्तै गरी अमृत बेला पनि छ, शुभ बेला पनि छ र यसको माध्यमबाट कार्यक्रम फलादेशको माध्यमबाट हाम्रो कोसिस के रहनेछ भन्दाखेरि तपाईँहरूको लागि बिल्कुलै शुभ समयमा, अमृत समयमा नै कार्यहरू गर्नको लागि हामीले समयहरू बताइरहेका हुन्छौँ। त्यस कारणले गर्दा यसै समयलाई आधार मानेर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने कार्यसिद्धिको सँगसँगै तपाईँले गर्नु खोजेका सम्पूर्ण कार्यहरू सिद्ध भएर जानेछन्। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ, सबभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। आज मेष राशि हुनेहरूको लागि आज आय आर्जन गर्नको लागि राम्रो दिन रहेको छ। कुनै पनि विषयहरूमा तपाईँले आफ्नो महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने ती कार्यहरू गर्नको लागि तपाईँको लागि राम्रो हुनेछ। शिक्षा शैक्षिक क्षेत्रमा लाग्नेहरूको लागि भने पनि आजको दिन राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आज खर्चालो दिन बनेर आएको छ। कुनै पनि व्यक्तिहरूसँग सङ्गत गरेर गरिएका कार्यहरूबाट कार्य सफल हुनको लागि बाधा अवरोधहरू पुग्नेछ। त्यस कारणले गर्दा व्यक्तिसँग सङ्गत गर्दाखेरि बुझेर, जानेर र विचार पुर्याएर आफ्नो कार्यलाई थालनी गर्नुभयो भने विशेष फाइदा रहनेछ भने अर्को कुरा, कुनै पनि कार्यहरू गर्नुभन्दा पहिले नै तपाईँले विदेशसँग सम्बन्ध राखेर गरिएका जति पनि कार्यहरू छन् ती कार्यहरू भने आजको दिन सफल हुने सम्भावना धेरै रहन्छ। यी नियमलाई पालना गरेर अगाडि बढ्नुहुन्छ भने सफल रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आज चन्द्रमा पनि मिथुन राशिमा नै रहने भएको कारणले गर्दा चन्द्रमाको कारणले जति पनि हामीले गरिएका कार्यहरू हामीलाई भाग्यले पूर्ण रूपमा साथ दिनेछन्। त्यस कारणले गर्दा आज तपाईँले महत्त्वपूर्ण कार्यहरू गर्नु छ भने आजको दिनमा विशेष गरी अहिले मेहनत गरेर कार्यहरूलाई थालनी गर्नुभयो भने फाइदा रहनेछ। ठुला व्यक्तिहरूको सङ्गत गरिएर गरेका कार्यहरूबाट सफल हुने भएको कारणले गर्दाखेरि पनि आजको दिन मिथुन राशिको लागि विशेष फाइदा पुग्ने दिनको रूपमा रहेको छ भने अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन कुनै पनि व्यावसायिक यात्राको लागि गरिएका कार्यहरूबाट सफल हुनेछन्। जस्तै कि लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्ध गरिएर गरिएका जति पनि कार्यहरू छन् ती कार्यहरूले तपाईँको लागि सफलता दिनेछ। बुवा आमासँगको सम्बन्ध राखेर गरिएका जति पनि कार्यहरू छन्, उहाँहरूको सल्लाहबाट गरिएका जति पनि कार्यहरू छन् ती कार्य सफल हुनको लागि आजको दिन कर्कट राशिको लागि महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। त्यसकारणले यी नियमलाई पालना गरेर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज हिम्मत बस गरिएका कार्यहरूबाट सफलता प्राप्त गर्ने योग रहेको छ। हिम्मतले गरिएको कार्यहरूबाट सफलता प्राप्त गर्नको लागि आज आफूभन्दा ठूला व्यक्तिहरूसँगको सम्बन्ध राखेर गरिएका कार्यहरूबाट पनि फाइदा हुनेछ। लामो यात्राको योग परेको कारणले गर्दा यात्रामा हुनुहुन्छ, यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने यात्रा गर्नुहोस्। तपाईँको लागि यात्राले सोचेअनुसार भनेअनुसार नै सफलता दिनको लागि त्यो यात्रा तपाईँको लागि राम्रो बन्नेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा बुध ग्रह पनि कन्या राशिमा नै अवस्थित भएको कारणले गर्दा आजको दिन कन्या राशिको लागि राम्रो छ। सोचेर विचार पुर्याएर गरिएका कार्यहरूबाट राम्रो रहनेछ। पैतृक सम्पत्ति प्राप्तिको योग भएको कारणले गर्दा आजको लागि पैतृक सम्पत्तिको लागि जति पनि गरिने कार्यहरू छन् ती कार्यहरूलाई आज अझ बढी चाहिँ तपाईँले ध्यान दिएर र सोच विचार पुर्याएर कार्यहरू गर्नुभयो भने त्यस्ता कार्यहरूले तपाईँको लागि विशेष फाइदाहरू पुर्याउने योग देखिएको छ भने अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज लामो यात्राको योग रहेको छ। यदि तपाईँले स्वदेशमा भन्दा विदेशको लागि तपाईँले कोसिस गरिरहनु भएको छ भने आजको दिनमा गरिएका जति पनि प्रयासहरू छन् ती प्रयासहरू सफल रहनेछन्। सँगसँगै अर्को कुरा हामीले आफूभन्दा ठुला व्यक्तिहरूसँग सोच बनाएर आफूभन्दा ठुला व्यक्तिहरूलाई साथ लिएर गरिएका कार्यहरू भने त्यति सफल नहुने योग भएको कारणले गर्दा मङ्गल ग्रह अनि सूर्य ग्रह यी दुईवटा ग्रहहरू एउटै राशिमा यानि कि तुला राशिमा बसेको कारणले गर्दा यी दुईवटा आगोकारक ग्रह एउटै राशिमा बस्दाखेरि आफूभन्दा ठुला व्यक्तिहरूसँग सङ्गत गरेर गरिएका कार्यहरूबाट केही विघ्न बाधाहरू हुन पुग्ने भएको कारणले गर्दा विशेष सावधानी अपनाएर आफ्नो कार्यलाई अगाडि बढाउनुहुन्छ भने फाइदा रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि केतु ग्रह अनि शुक्र ग्रह र चन्द्रमा ग्रहको सम्बन्धको कारणले गर्दा लक्ष्मी योग निर्माण हुने हो। र कुनै पनि कार्यहरू योजनाहरू गराउनको लागि अब आफ्नो श्रीमतीको नामबाट अथवा आफ्नो बहिनीको नामबाट, आमाको नामबाट कुनै पनि स्त्री वर्गहरूको सङ्गत गरेर गरिएका कार्यहरूको लागि वृश्चिक राशि हुनेहरूको लागि राम्रो हुनेछ भने सामान्य चोटपटकको योग रहेको छ। त्यस कारणले गर्दा लामो यात्राहरूमा निस्किने सोच बनाउनु भएको छ भने विशेष सावधानी अपनाएर आजको दिन मङ्गलबारको दिन हनुमान चालिसा पाठ गरेर हनुमानको पूजा गरेर र आफ्नो इष्टदेवलाई कुलदेवलाई सम्झेर आफ्नो यात्रालाई प्रारम्भ गर्नुहुन्छ भने पक्कै पनि फाइदा रहनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन चन्द्रमाको प्रभाव पनि धनु राशिमा पूर्ण रूपमा पर्नेछ। जब चन्द्रमाको प्रभाव परिसके पछाडि मान सम्मानहरू प्राप्त गर्ने, पुरस्कारहरू प्राप्त गर्ने, आफूले गरेका जति पनि कार्यहरू छन् सहजै रूपमा कार्य सम्पादन हुने योगको रूपमा आजको दिन देखा परेको छ। त्यस कारणले गर्दा जति पनि कार्यहरूलाई आजको दिनमा शुभारम्भ गर्ने सोच बनाइरहनु भएको छ भने आज यो धनु राशि हुनेहरूको लागि विशेष कार्यसिद्धिको योगको रूपमा रहेको छ भने अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि बृहस्पति ग्रह अनि शनि ग्रह यी दुईवटा ग्रहहरूको सम्बन्धको कारणले गर्दाखेरि पनि केही कार्यमा विलम्ब हुने योग रहेको छ। स्वास्थ्यमा विशेष गरी समस्या हुने सक्ने भएको कारणले गर्दा खानपिनमा विशेष गरी सावधानी अपनाउनु पर्ने हुन्छ। आजको दिन मङ्गलबारको दिन रहेको कारणले गर्दाखेरि फेरि पनि आज भगवान गणेशको पूजा गरेर र गणेश स्तोत्र पाठ गरेर आजको कार्यहरूलाई थालनी गर्नुहुन्छ भने कार्यसिद्धिको योग बन्नेछ। गणेश भगवानले कार्यहरूलाई विघ्न बाधाहरू नपरोस् भन्नको लागि कार्यसिद्धिको लागि हामीले गणेशको पूजा गर्ने हो र मङ्गलबारको दिन परेको कारणले गर्दाखेरि पनि आज विशेष गरी यो मकर राशि हुनेहरूले यो नियमलाई पालना गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन भाग्यले भरपुर साथ दिने दिनको रूपमा देखा परेको छ। कुनै पनि लामो कामहरू गर्दै हुनुहुन्छ, लामो समयको लागि हामीले एउटा कामहरू कुनै थालनी गर्नुपर्ने सोच बनाइरहनु भएको छ भने आजको दिनमा कसैलाई नभनेर गोप्य तरिकाले गरिएका कार्यहरू सफल हुने भएको कारणले गर्दा यी नियमलाई पालना गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। सामान्य चोटपटकको योगको कारणले गर्दा तपाईँको लागि कार्यहरू विघ्न बाधाहरू आउन सक्ने भएको कारणले गर्दा आज हनुमान चालिसा पाठ गरेर गणेशको पूजा गरेर कार्यलाई शुभारम्भ गर्नुहुन्छ भने पनि त्यसले तपाईँको लागि राम्रो फाइदा र मद्दत पुग्नेछ। अन्तिममा रहेको छ मीन राशि।
मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, बृहस्पतिको प्रभाव मीन राशिमा धेरै पर्ने भएको कारणले गर्दाखेरि पनि प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह पनि बृहस्पति ग्रह हो र शैक्षिक क्षेत्रसँग सम्बन्ध राखेर जति पनि कार्यहरू गर्ने सोच बनाइरहनु भएको छ, आजको दिन तपाईँको लागि कार्यसिद्धिको योग रहेको छ। लामो यात्राको लागि आजको दिनमा कुनै पनि यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने आज यात्रा गर्दाखेरि तपाईँको लागि कार्य र कर्महरू सिद्ध हुने भएको कारणले गर्दाखेरि पनि मीन राशिको लागि आजको दिन राम्रो छ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले तपाईँहरूको लागि जानकारी गराएँ। अहिलेको लागि एउटा सानो विश्रामको पालो रहेको छ। विश्राम पछाडि पुनः स्वागत गर्न चाहन्छु। ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्ध रहेर कार्यक्रम फलादेशले दैनिक रूपमा म तपाईँहरूको लागि जानकारी गराउँदै नै आएको छु। आज यो कार्तिक महिनामा हामी छौँ र कार्तिक महिनामा अहिले चारवटा ग्रहहरूले राशि परिवर्तन गर्दैछन् र कार्तिक 6 गते मङ्गल ग्रहले राशि परिवर्तन गरिसकेका छन् भने 14 गते लामो समयदेखि रहेको शुक्र ग्रहले 14 गते आफ्नो राशि परिवर्तन गर्दैछ भने 15 गते बुध ग्रहले र त्यस्तै गरी 23 गते देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्दैछन्। यसको अर्थमा चाहिँ यो समग्र रूपमा कार्तिक महिनामा विशेष गरी 9वटा ग्रहहरूमध्ये 4वटा ग्रहहरूले राशि परिवर्तन गर्दै गर्दाखेरि यसको प्रभाव विभिन्न क्षेत्रमा फरक फरक तरिकाले पर्ने कुराहरू हुन्छ। जस्तो कि ज्योतिषशास्त्रले ग्रह, राशि र नक्षत्रहरूमा पार्ने प्रभावको बारेमा जानकारी गराउने हो। देशको राजनीतिक क्षेत्रहरू, आर्थिक क्षेत्रहरू, त्यस्तै गरी हाम्रो पारिवारिक रूपमा पनि यी महत्त्वपूर्ण ग्रहहरूले राशि परिवर्तन गर्दै गर्दाखेरिको अवस्थाले धेरै कुराहरू पनि परिवर्तन हुने कुराहरू छ शास्त्रमा। त्यस कारणले गर्दा 6 गते, कार्तिक 6 गते जुन मङ्गल ग्रहले राशि परिवर्तन गरेर कन्याबाट तुला राशिमा प्रवेश गरेका छन्, जसको कारणले गर्दा लामो समयदेखि अड्किएका जति पनि कार्यहरू छन्, आर्थिक क्षेत्रमा भएका जति पनि नोक्सानीहरू छन्, ती बिस्तारै बिस्तारै अब राम्रो अवस्थामा पुग्नेछन् भने 14 गते शुक्र ग्रहको राशि परिवर्तनको कारणले गर्दा शुक्र ग्रहलाई विशेष गरी सुख सुविधासँग सम्बन्ध राखेर हेर्ने ग्रह पनि हो शुक्र ग्रह। सँगसँगै शुक्र ग्रह खेलकुद मनोरञ्जनसँग सम्बन्ध राखेर गरिने र हेरिने ग्रहको रूपमा रहेको कारणले गर्दाखेरि पनि शुक्र ग्रहको राशि परिवर्तन हुँदैछ 14 गते भने अर्को 15 गते बुध ग्रह, बुध ग्रहलाई हिसाब र गणितको मालिक पनि भनिन्छ र वाणीसँग सम्बन्ध राखेर र हेरिने ग्रह पनि बुध ग्रह हो र बुध ग्रहको राशि परिवर्तन सँगसँगै 23 गते देवगुरु बृहस्पतिको राशि परिवर्तन भइसके पछाडि जति पनि अड्किएका कुराहरू, रोकिएका कुराहरू छन् देशले र देशमा हुनुपर्ने जति पनि राम्रा राम्रा कर्महरू गर्नुपर्ने कुराहरू छन् र जति पनि विवादित कुराहरू छन् यसै समयदेखि बिस्तारै राम्रो भएर जाने कुराहरू छन्। यसको बारेमा त म अगाडि जानकारी गराउँछु नै। वास्तुशास्त्रको बारेमा आज जानकारी गराउन चाहन्छु। हामीले दैनिक रूपमा खाना खाँदाखेरि र खाना बनाउँदाखेरि कस्तो ठाउँमा बसेर खाना बनाउने भन्ने कुराहरू वास्तुशास्त्रको नियममा रहेको छ। हामीले हाम्रो सोचमा पनि हामीले घर किन्दाखेरि अथवा घडेरीको अवस्था हेर्दाखेरि पनि भरिसक वास्तु सम्मत नै मिलेको होस् भन्ने चाहन्छौँ र सबैजना मान्छेलाई वास्तुशास्त्र अनुसारै आफ्नो घर घडेरीहरू होस् भन्ने चाहना हुन्छ। यसको बारेमा आज म केही कुरा जानकारी गराउन गइरहेको छु। हामीले जस्तो खाना खायो त्यस्तै हाम्रो रगत बन्छ र जस्तो रगत बन्यो त्यस्तै हाम्रो बुद्धि बन्छ अनि जस्तो बुद्धिबाट कर्म गर्यो त्यस्तै हाम्रो कर्म सिद्धि हुने हो। र हाम्रो कर्म सिद्धि हुने कि नहुने भन्ने कुराहरू कस्तो ठाउँमा बसेर हामी खान्छौँ, कस्तो कुराहरू हामी खान्छौँ, त्यसैको आधारले हाम्रो आगामी दिनको यात्रा, आगामी दिनको कर्महरूको यात्रा तय गर्नेछ। त्यस कारणले गर्दा हामीले आज किचनको बारेमा वास्तुशास्त्र अनुसारले हाम्रो घरको कुन दिशामा बसेर किचनमा काम गर्दाखेरि राम्रो हुनेछ। हुन त किचन भन्ने बित्तिकै अधिकांश समय केही न केही रूपमा हामी किचनमा बिताइरहेका हुन्छौँ। खाना खानेदेखि लिएर खाना बनाउनेदेखि लिएर हरेक क्रियाकलापहरू हामी किचनको लागि र किचनमा भइ नै रहने हुन्छ। र विशेष गरी किचनमा काम गर्नको लागि जुन त्यहाँ उपस्थित हुने व्यक्तिहरू हुनुहुन्छ उहाँको लागि दुईवटा महत्त्वपूर्ण विषयलाई ख्यालमा राखेर किचन निर्माण गरिएको हुन्छ। एउटा कुरा हावा लाग्ने दिशा र अर्को कुरा ग्यास बाल्ने अवस्था। कुन अवस्थामा कस्तो खाले स्थानमा हामीले ग्यास बाल्ने अथवा आगो बाल्ने र कस्तो दिशाबाट कुन दिशाबाट हावाहरू आइरहेको छ र जुन ठाउँमा हामी आगो बाल्छौँ र त्यो आगोबाट निस्किने कार्बन मोनोअक्साइड नामक ग्यास एउटा रासायनिक ग्यास हुन्छ, जुन ग्यासको कारणले गर्दा खाना खाने र खाना बनाउने दुवै व्यक्तिहरूको लागि नकारात्मक प्रभाव परिरहेको हुन्छ। यदि तपाईँको घरमा उत्तर अथवा उत्तर पूर्वको दिशामा यदि किचन बनाउनु भएको छ भने त्यो किचनको कारणले गर्दा हाम्रो स्वास्थ्य त बिग्रिन्छ नै, सँगसँगै आर्थिक अवस्थामा पनि एकदमै नराम्रो अवस्थामा पुर्याउने कुराहरू हुन्छ।
र जति पनि बिग्रिएका रिलेसनहरू छन्, सम्बन्ध बिग्रिएको छ, जस्तै कि बुवा र छोरासँगको सम्बन्ध हुनसक्छ, श्रीमान र श्रीमती बीचको सम्बन्ध हुनसक्छ, सासू र बुहारीको सम्बन्ध हुनसक्छ, जस्तो सुकै पनि सम्बन्ध हुनसक्छ। हामीले हाम्रो बाहिरी व्यक्तिहरूसँग काम गर्नको लागि, बाहिरी व्यक्तिहरूसँग मिलेर काम गर्नको लागि जुन हामी एउटा सम्बन्धलाई हेर्छौँ, त्यो सम्बन्ध पनि बिग्रिएको हुन्छ र जसको कारणले गर्दा आर्थिक हिसाबमा एकदमै नोक्सानी पुर्याउने योग बन्दछ। जुन घरमा उत्तर अथवा उत्तर पूर्वको दिशा यानि कि ईशान कोणमा यदि हामीले त्यो घरमा किचन बनेको छ भने त्यस्तो खाले समस्याहरू हामीले भोगि नै रहन्छौँ। त्यस कारणले गर्दा ईशान कोणमा हामीले मन्दिर बनाउने हो, ईशान कोणमा हामीले सकारात्मक ऊर्जाहरूलाई धेरै आओस् भन्नको लागि हामीले राम्रो कुराहरू र ग्रिन कुराहरू, हरियाली बनाउनु पर्ने कुराहरू, पूजा गर्ने कुराहरू छ। त्यस्तो कुरामा हामीले आगो बालेर, ग्यास बालेर त्यो आएको उत्तर पूर्वबाट आउने सकारात्मक ऊर्जालाई आगो र ग्यासको कारणले गर्दा पूर्ण रूपमा त्यसलाई हामीले निष्क्रिय बनाएको कारणले गर्दा घरमा राम्रो खाले ऊर्जाहरू आउन सक्दैन र बिस्तारै हाम्रो रिलेसनहरू बिग्रेर जान्छ। अर्को कुरा, यदि तपाईँको घरमा दक्षिण र पश्चिम दिशाको बिचमा यानि कि नैऋत्य कोणमा यदि किचन बनेको छ भने नैऋत्य कोणमा किचन बनेको कारणले गर्दा जहिलेसुकै हाम्रो घरमा ऋण लाग्ने, लोनमा काम गर्नुपर्ने र ऋण लाएर हामीले हाम्रो दैनिक जीवनमा हामीलाई अप्ठ्यारो पर्ने, मानसिक समस्याहरू उत्पन्न हुने, जति पनि हाम्रो मानसिक रूपमा हामी एकदम कमजोर भएका छौँ, हामीले गर्न खोजेका जति पनि कार्यहरू छन् बिस्तारै बिस्तारै ती कार्यहरू एकदेखि अर्को कार्यहरू बिग्रिँदै गएको छ भने पनि त्यो को मुख्य कारण भनेको हाम्रो किचन पनि हुनसक्छ। हामीले खाना बनाउने ठाउँ दक्षिण पश्चिम यानि कि नैऋत्य कोणमा किचन बनाउनु भएको छ भने यदि तपाईँले त्यो नैऋत्य कोणको किचनलाई आज नै तुरुन्तै त्यसलाई तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ। उत्तर र पूर्वबाट आएको ऊर्जा दक्षिण र पश्चिम यानि कि नैऋत्य कोणमा बसेर नैऋत्य कोणबाट अरू घरको अरू भागमा चाहिँ रिटर्न हुनुपर्ने, फर्किनुपर्ने कुरामा हामीले नैऋत्य कोणमा किचन बनाएको कारणले गर्दा त्यो ऊर्जालाई त्यो आगोले सजिलै मार्न सक्ने, सजिलै त्यो ऊर्जालाई निष्क्रिय पार्न सक्ने भएको कारणले गर्दाखेरि पनि जति पनि हाम्रा आर्थिक हिसाबमा गरिने जति पनि कार्यहरू छन्, जति पनि क्रियाकलापहरू छन् र हाम्रो जुन घरमा स्त्रीहरूलाई रोगी बनाइरहेको छ, जुन घरमा धेरै स्त्रीहरू रोगी हुनुहुन्छ, त्यो रोगी हुनुको मुख्य कारण पनि त्यो नैऋत्य कोणमा बनेको जुन किचन छ, हाम्रो जुन भान्साघर छ, त्यो भान्साघरको कारणले गर्दाखेरि पनि हामीलाई समस्याहरू पार्ने हो। त्यस्तै गरी यदि हाम्रो घरमा उत्तर र पश्चिम र उत्तरको दिशामा यदि किचन भएको छ भने, यानि कि वायव्य कोण भन्छौँ जसलाई हामीले हावाको कोण भन्छौँ, त्यस्तो घरमा किचन यदि बनेको छ भने घरमा पक्कै पनि त्यो किचनको कारणले गर्दा हुनसक्छ घरमा मात्रै यो कुरा लागू हुँदैन, हामीले खाना बनाउने होटेलमा पनि यो कुराहरू लागू हुनेछ। हाम्रो घर दैनिक जीवनमा हामीले कुनै न कुनै तरिकाले खाना खान्छौँ नै, खाना पकाएर खान्छौँ र खाना बनाउँदाखेरि जुन आगो बाल्छौँ, ग्यास बाल्छौँ, त्यसको कारणले गर्दा नकारात्मक ऊर्जाहरू आउने हो। आगो भन्ने बित्तिकै जति पनि भएका सकारात्मक ऊर्जालाई निष्क्रिय बनाएर नकारात्मक ऊर्जाहरूलाई धेरै फैलाउने कामहरू गर्छ। यो वायव्य कोणमा बनाइएको किचनको कारणले गर्दा सबभन्दा पहिलो कुरा त वायव्य कोणमा किचन छ भने हामीले धेरै पकाउँछौँ, हाम्रो घरमा धेरै खाना फालिने र हाम्रो नोक्सान हुने कुराहरू हुन्छ, आर्थिक रूपमा पनि नोक्सान हुन्छ र हाम्रो जति पनि हामीले खाना बनाउनको लागि हामीले जुन पकाउँछौँ, कुनै मान्छेहरू आउनको लागि, हाम्रो गेस्टहरू आउनको लागि भनेर भन्दै हुनुहुन्छ र अन्तिममा गएर त्यो गेस्ट नआएर त्यो खानाहरू बिग्रिने, फ्यालिने कुराहरू हुन्छ। अर्को कुरा, त्यो घरमा किचन बनेको कारणले गर्दा धेरै व्यक्तिहरू बाहिर जाने, टाढा हिँड्ने, घुम्नुपर्ने र दिनदिनै हामी घरमा आएर खाना खानुको साथो बाहिर धेरै खाना खानुपर्ने भएको कारणले गर्दाखेरि पनि यो वायव्य दिशामा पनि किचनको लागि राम्रो मानिएको छैन। किचनको लागि सबैभन्दा राम्रो पूर्वतिरको दिशा, त्यस्तै गरी आग्नेय कोणमा यदि किचन बनाउनु भयो भने राम्रो रहनेछ। आग्नेय कोण भनेको सूर्यका जति पनि प्रकाशहरू छन्, जति पनि किरणहरू छन्, बिहान घाम लागेदेखि साँझ घाम नअस्ताउन्जेलसम्म आग्नेय कोणमा त्यो सूर्यको प्रकाश परि नै रहनेछ। यस्ता कुराहरू छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। आगामी दिनहरूमा पनि यसको बारेमा म बिस्तारै जानकारी गराउँदै जानेछु। थुप्रै विषयहरू छन्, हामीले घर बनाउँदाखेरि पालना गर्नुपर्ने नियमहरू, हामीले घर बनाउँदाखेरि हामीले वास्तुको नियमहरू पालना गर्नुपर्ने कुराहरू धेरै छन्। यसको बारेमा आगामी दिनहरूमा पनि म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, त्यस्तै गरी मङ्गलमय रहोस्। कार्यक्रम फलादेश हेर्दै गर्नुहोस्, ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस्। हस्त नमस्कार।